सो गाइस, अहिले चाहिँ हामीले यता नास्ता गर्दैछौँ। सो अहिले चाहिँ हामी यता बाटो ल्याइसकेका छौँ। अहिले चाहिँ हामी गाडीले कुर्दैछौँ क्या टक्क। 100वटा लाइक र 50वटा कमेन्ट छोडिदिनु होला मेरो भिडियोमा। केही कपडा चाहियो भने तपाईँहरू आउन सक्नुहुन्छ होइन।
एकदम मिलाएर डिस्काउन्टमा तिजको अफर।
भइजाउँ। सो यो भिडियोमा चाहिँ 100वटा लाइक र 50वटा कमेन्ट आयो भने मैले फ्यामिलीलाई अलिक छिटै देखाउने सोच गरेको छु। So hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई नयाँ भलकमा स्वागत छ। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। टक्क आज चाहिँ भिङ्ग्री बजार जाँदैछु क्या म चाहिँ ट्याक्क होइन। सो आजको भलक चाहिँ उहीँ भिङ्ग्री बजारमा गएर बनाउने छु। सो आजको भलक चाहिँ के कस्तो हुनेछ, सो सबैजनालाई अन्तिमसम्म हेर्दै गर्नु होला, त्यही भन्न चाहन्छु होइन। आज चाहिँ टट्टी घाम लागेर आज त भएर हेर्नु त मौसम एकदम क्लियर छ क्या। आजबाट चाहिँ असारको महिना जाने, साउनको महिना सुरु हुने, भोलिबाट चाहिँ साउनको महिना सुरु हुन्छ होइन। त्यही भएर नि होला एकदम क्लियर छ क्या। अब सायद पानी पनि आउन सक्छ होला, यस्तो चर्के घामले त दर्के पानी निकाल्छ भन्ने उखान छ होइन। गाउँघरतिर फ्रुटी चुस्दै जाँदै गरेको छु। मेरा दुईजना सङ्घहरू पनि छन्, दुईजना सङ्घ चाहिँ उहाँ अगाडि हिँडिरहेका छन्, टक्क उहाँ तल छन् क्या। सो के कस्तो लाग्छ आजको भलक चाहिँ हेर्दै गर्नु होला। आजको भलक चाहिँ उता भिङ्ग्रीको गराउने छु, हेर्दै गरौँ है अन्तिमसम्म। सो अहिले चाहिँ हामी यता 1820 भन्ने ठाउँमा आइसकेका छौँ। योमा चाहिँ मैले धेरै पटक पनि हेरेको छु यो ठाउँ चाहिँ। अहिले चाहिँ यता नयाँ ठाउँबाट सुरु गरिदिएको छु कि। हामी चाहिँ भिङ्ग्री किन्न जाँदैछौँ भनेपछि हल्का हाम्रो चाहिँ घर परिवार नै अलि आर्थिक अवस्था अलिक कमजोर छ। सो बिरामी हुनुहुन्छ बोहीहरू, बाबा नि बिरामी हुनुहुन्छ, मम्मी नि बिरामी हुनुहुन्छ मेरो, र बाबा अरे बोही पनि बिरामी हुनुहुन्छ। सो हल्का बोहीले चाहिँ बिपीको रोगी हुनुहुन्छ बोही चाहिँ, त्यसैले चाहिँ अहिले चाहिँ म बिपी प्रेसरको औषधि ल्याउन जाँदैछु बजारतिर होइन। सो के गर्ने होइन, सबैजना अब हाम्रो फ्यामिलीका सबैजना रोगी हुनुहुन्छ क्या सबै। मम्मी चाहिँ अब सानैदेखि लगभग मम्मीले चाहिँ सो म यस्तै 10-11 वर्षको उमेरमा टक्क हल्का ज्वरो आउने टाउका दुख्ने गर्थ्यो। यता उपचार नभएको कारणले चाहिँ उता इन्डिया जानुभएको थियो उपचारको क्रममा चाहिँ बाबा र मम्मी चाहिँ होइन मेरो चाहिँ टक्क त्यहाँपछि चाहिँ त्यो क्या टाउका दुख्ने ज्वरो आउने त सबै सन्चो भएको थियो मम्मीको। अहिले चाहिँ खुट्टा हिँड्न सक्नुहुन्न, अपाङ्ग हुनुहुन्छ मम्मी चाहिँ, मेरो मम्मी चाहिँ टक्क। त्यसैले चाहिँ हल्का अवस्था अलिक कमजोर छ। र हाम्रो बाबा पनि एकदम रोगी हुनुहुन्छ। सो मेरो बाबा चाहिँ होइन, मेरो बाबाले पनि त्यही बिपी प्रेसरले हानेको, पहिला चाहिँ हात खुट्टा लाग्दैन थियो, अहिले चाहिँ यताउति वन जङ्गल हिँड्ने, एक्सर्साइज गर्ने, औषधि खाने गरेर अहिले चाहिँ निको हुनुभएको छ। र हाम्रो बोही चाहिँ होइन बिपी प्रेसरले हाने हाम्रो बोहीले नै, मेरो बोहीले नै टक्क। त्यसैले चाहिँ र बोही चाहिँ मुख बोल्न सक्दैन क्या, हल्का जिब्रो हल्का लाटाले बोले जस्तै बोल्नुहुन्छ बोही चाहिँ, त्यही हो। र बोहीले चाहिँ आज औषधि भ्याइएको थियो बोहीको चाहिँ, त्यसैले चाहिँ अहिले औषधि किनिदिन भिङ्ग्री बजार जाँदैछु। सो के गर्ने होइन, यस्तै छ क्या हाम्रो घरको आर्थिक अवस्था एकदम कमजोर छ। त्यही हो, सबैजनाले सपोर्ट र माया गर्नुहुन्छ भन्ने एकदम ठुलो आशा छ मनमा होइन। सो त्यही भएर घरको आर्थिक अवस्था अलिक कमजोर भएको हुनाले चाहिँ मैले चाहिँ त्यस्तो भिडियो गराउन पान्न, त्यस्तै हो, एकदमै दुःखै छ। अहिले चाहिँ अब यता 18-20 भन्ने ढिकमा आइसकेको छु। यो ठाउँमा चाहिँ मैले धेरै भलक गराइरहेको छु क्या। सो होइन अब चाहिँ बाटो गएर बनाउने छु बाँकी भलक चाहिँ। र उता भिङ्ग्री बजार गइसकेपछि चाहिँ बोहीको लागि औषधि किन्न छ। मैले भनिसकेँ नि मेरो फ्यामिली एकदम कमजोर छ भनेर। सो एकदमै कमजोर क्या, आर्थिक अवस्था एकदम कमजोर र रोगी हुनुहुन्छ सबै, बाबा रोगी, मम्मी रोगी, बोही रोगी। र होइन हामी चाहिँ दुवै मात्र छौँ क्या घरको चाहिँ, म कान्छो छोरो, हाम्रो दाइ पनि छ। सो सानैदेखि मेरो चाहिँ तँ भन्ने बानी लागेको हुनाले चाहिँ दाइले चाहिँ मैले तँ भन्ने गर्छु होइन।
सो दाइ चाहिँ इन्डिया बस्दै आएको छ, लगभग 1 वर्ष जति भयो होला गएको चाहिँ। अस्ति नै 5 वर्षको आएको थियो, अहिले चाहिँ 1 वर्ष भर्खर गयो। अहिले चाहिँ दसैँ तिहारमा आउनेवाला छ त्यो पनि। सो आयो भने मैले गराइहाल्ने छु भलक चाहिँ होइन। र अहिले चाहिँ यता 18 20 काटेर यता मैटारा र हाम्रो उता गाउँमा जाने बाटोमा आइसकेको छु। यो बाटो चाहिँ उता मैटारा जान्छ र यो बाटो चाहिँ हाम्रो उता गाउँतिर जान्छ क्या, हाम्रो सारी गाउँतिर। एकदम गर्मी छ होइन बाहिर चाहिँ एकदम यस्तो हेर्नु न, पुरा आज निलो आकाश छ क्या, पसिना खलखली आएको छ। उता दुईजना सँगै आएको छन् मेरो चाहिँ होइन। सो तिनीहरू दुईवटा चाहिँ अगाडि गएको छन्, म चाहिँ हल्का तपाईँहरूले यस्तो फ्यामिलीको बारेमा यस्तो जानकारी दिइहालौँ त भनेर बनाएको हो यो भिडियो चाहिँ होइन। सो फ्यामिली होइन, फ्यामिली चाहिँ मैले देखाएको छैन अझसम्म तपाईँहरूलाई। सो यो भिडियोमा चाहिँ 100वटा लाइक र 50वटा कमेन्ट आयो भने मैले फ्यामिलीलाई अलिक छिटै देखाउने सोच गरेको छु र फ्यामिलीसँग बसेर बनाउने छु आउने दिनहरूमा भ्लग चाहिँ। त्यही कारणले चाहिँ होइन तपाईँहरूले 100वटा लाइक र 50वटा कमेन्ट छोडिदिनु होला मेरो भिडियोमा। जति पनि नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, मिठो कमेन्ट हानिदिनु होला, त्यही भन्न चाहन्छु। बाँकी भिडियो चाहिँ अब उतै बाटुलेबाट अब हामी गाडीमा जान्छौँ होला सायद। अब गाडीमा म्युजिक बजेन भने बनाउने छु गाडीभित्र। अब म्युजिक बज्यो भने त अब मैले के भन्नु र, युट्युबमा फेरि म्युजिक बज्यो भने कपिराइट आउँछ, त्यसैले चाहिँ होइन। सो बाटुले अब भेटौँ ल। सो अहिले चाहिँ हामी यता बाटुले आइसकेका छौँ। अहिले चाहिँ हामी गाडीलाई कुर्दैछौँ क्या टक्क, गाडी चाहिँ अहिलेसम्म आएको छैन। सो अहिले आयो भने हामी चाहिँ गाडीमा जाने गर्छौँ होइन। आयो 10-15 मिनट जति भयो यार कुरेको गाडीलाई, अझै आएन। अहिले चाहिँ यता दाइको दोकान आएर बसेको छु क्या म चाहिँ। हाम्रो दाइ हुनुहुन्थ्यो ट्याक्क, पहिला चाहिँ यहाँ कपाल फाल्ने गर्नुहुन्थ्यो दाइले चाहिँ, अहिले चाहिँ विदेश जानुभएको छ। र यता चाहिँ म है है ट्याक्क भलो गरिरहेको छु क्या मैले चाहिँ।
त्यसको कपाल काट्ने हुँदैन हिँड्यो।
ट्याक्क हाम्रो चाहिँ हिमाल बरोले चाहिँ युट्युब च्यानलमा आज भलग बनाएको छ, पहिलो भलग। सो सबैजनाले सब्सक्राइब गरिदिनु होला सबैजनाले। हाई, मेरो कपाल यस्तो भयो ट्याक्क। अब चाहिँ होइन हामी गाडीलाई कुरेर बसेको छौँ टक्क। अब कतिखेर आउँछ त्यो गाडी चाहिँ, सायद आउँछ होला अब केही समयपछि। टक्क अब गाडीमा म्युजिक बजाएन भने हामी चाहिँ गाडीमा भेटौँला, गाडीमा बनाउने छु बाँकी भलग चाहिँ। सो गाइस अहिले चाहिँ हामी यता धमधमको लागि आइसकेका छौँ। अहिले चाहिँ हामी गाडीभित्र छौँ है। त्यहाँको तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिरको भ्यूहरू। हावा लागेको छ होइन, सही त्यही नै हो। सो गाइस अहिले चाहिँ हामी यता चिराबारी भन्ने ठाउँमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यताको भ्यूहरू।
अब पत्यार रोकिदिनु है, म दब दिन जानु छ। मैले पत्यार होइन आर्मी। त्यहाँ पत्यार सरकार अस्पताल त्यो रोकिदिनु होला कि त्यहाँ दब दिन जाए। अँ यति रोकिदिनुहोस्।
बजार झर्ने होस्।
सो अहिले चाहिँ होइन यहाँ माथि यता भिङ्ग्री बजार आइसकेको छु म चाहिँ। टक्क एकदम गर्मी छ यार बाहिर चाहिँ।
घट्छ क्या।
सो तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिरको दृश्य चाहिँ यस्तो झिलिमिली छ क्या।
40-45 डिग्री छ।
हाम्रो चाहिँ यो भिङ्ग्री बजारलाई चाहिँ व्यापारिक केन्द्र भनेर पनि चिनिने गरिन्छ क्या। अब चाहिँ हाम्रो तिज आउन लाग्यो होइन। सो म चाहिँ यता आफ्नो गाउँको दाइको दोकानमा बसेको छु, पसलमा, कपडा पसलमा। दाइ चाहिँ होइन तपाईँहरूले देख्न सक्नुहुन्छ यता केही कपडा चाहियो भने तपाईँहरू आउन सक्नुहुन्छ होइन।
आइगयो
एकदम मिलाएर डिस्काउन्टमा 30को अफर।
तिजको अफरमा एकदम डिस्काउन्ट दिनुहुन्छ अरे। सो एकचोटि आउनु होला। तिज पनि नजिक आइसक्न लाग्यो, भोलिबाट त साउन लाग्यो होइन।
कहाँ रिया थप्यो यसले फेरि। क्या
तिज कति कति पऱ्यो र यही साउनको
23 गते भदौ भदौ
भदौको
भदौको त्यस्तोको 23 गते। सो त्यही हो, अब चाहिँ हल्का दबा किन्ने काम छ भोलिको लागि, त्यसपछि अरू के के
हाफ प्यान्टहरू
अहिले भेटौँ ल।
हिँड्ने गरिन्छ।
छ, टी सर्टहरू देखा
ल
तपाईँहरूले देख्न सक्नुहुन्छ कपडा चाहिँ यता नु ठ्याक्क।
अनि कार्ड निकालेर देखा क्या सब।
सो
लेडिज जेन्ट्स दुवै छ।
चस्मा सस्मा खतरा खतरा सामान ल्याएर पो राख्ने तपाईँले यहाँ।
ल्याउने हो क्या यता।
ए यो दाइको दोकान चाहिँ होइन। सो कपडा चाहिएमा आउन सक्नुहुन्छ दाइसँग होइन।
त्यो टी सर्ट त मनोज अङ्कलको थियो नि होइन?
लेडिज जेन्ट्स सबै छ, सबै आइटम।
जाउँ
केटाकेटी सबैको लागि कपडा चाहिँ होइन एकदम सस्तो मूल्यमा दिनुहुन्छ। मेरो भिडियो हेर्न आउनुभयो भने त झन् 10% छुट। 10%। सो गाइस अहिले चाहिँ हामीले यता नास्ता गर्दैछौँ होटलमा आएर होइन। सो उता चाहिँ हामी चाहिँ दुईजना हो क्या, यो र यो हो मेरो सँग चाहिँ। अलि यता देखा क्या खान्न क्या, खा क्या, ल खा खा खा। अहिले चाहिँ यता होटलमा आएर बसेर खाँदैछौँ क्या।
नगर भन्दा चाहिँ
यता आएर म देखाएको थिएँ कि देखाएन। सो त्यही हो, अब चाहिँ अब खाने खाएर हामी फर्किन्छौँ घरतिर होइन।
देखास् क्या।
नास्ता पानी हुँदैछ यता चाहिँ टक्क होइन।
हेलो, कता हो तपाईँ?
सो गाइस होइन यहाँ चाहिँ यो दाइको दोकान हो क्या, हाम्रो सारी गाउँकै चाहिँ हुन्छ। यहाँ जाँदै चाहिँ टक्क होटेल गर्नुहुन्छ यहाँले, यहाँको चाहिँ भिङ्ग्रीमा होटेल छ। सो तपाईँहरू आउनुभयो भने यहाँ के हो यो होटेलको नाम के अरे,
तपाईँ जाने हो र?
सारी जस्मिन होटेल हो नाम चाहिँ। सो तपाईँहरू आएर यहाँ नास्ताहरू खानाहरू खान सक्नुहुन्छ। र यता चाहिँ होइन देख्न सक्नुहुन्छ उहाँ तल चाहिँ यस्तो हो क्या, कस्तो मस्त हावा लगाइरहेको छ क्या। त्यहाँको तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ। होटेलमा छौँ अहिले चाहिँ हामी, खाने पनि खाइसकेका छौँ। अब चाहिँ हामी हिँड्न लागेको छौँ यहाँबाट चाहिँ। यहाँबाट अब सायद घर फर्किन्छौँ होला। हल्का बुङ्गुर मासु र पारा मासुको मासु किन्न छ, त्यही हो एउटा काम छ। यहाँपछि चाहिँ हाम्रो काम सकिन्छ र हामी चाहिँ घर फर्किन्छौँ। अब सायद घर फर्किने बेला बनाउँछु होला सायद भलक चाहिँ। सो सबैजना घर फर्किँदाखेरि भेटौँ है सबैजना। भलक चाहिँ हेर्दै गर्नु है सबैजना। लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजना लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट पनि गरिदिनु भनेको थिएँ। सो सबैजना कमेन्ट पनि गर्नु है। ट्याक्क होइन अहिले चाहिँ आजभोलि चाहिँ म गारा किन्न जान्न भनेपछि देख्न सक्नुहुन्छ गाराको हालत चाहिँ कति ठुलो परेको भनेपछि अहिले के भन्नु र, बर्खा लगाइसक्यो नि, त्यही भएर म चाहिँ गारा जान छोडिदिएको छु क्या। सो होइन अहिले चाहिँ हामी घर फर्किँदैछौँ। ट्याक्क अहिले एकैछिन यता यो पुलमा हावा खाँदैछौँ। अहिले चाहिँ एकदम फ्रेस हावा लाग्छ क्या, पुलको छेउछाउमा भरि खोलाको छेउछाउमा तपाईँहरूले थाहै नै छ होला होइन। सो एकदम हावा लाग्छ नि खोलाको छेउछाउमा चाहिँ। अहिले चाहिँ यति पुलमा बसेर हावा फ्रेस हावा खाइरहेछौँ क्या। आजको मौसम चाहिँ हेर्न सक्नुहुन्छ कस्तो छ, असम्म टट्टी घाम लागिरहेको छ क्या। सो अहिले चाहिँ हामी घर फर्किँदैछौँ। उता पछाडि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ घाम चाहिँ उताबाट टल्केर लागेको छ, त्यही भएर मेरो फेसमा परेको छ क्या घाम चाहिँ। आँखा हेर्न बनाएन खासै, फेरि सूर्य टल्केको छ त्यही भएर क्या। र अहिले चाहिँ यता नौबिसेबाट आएको, अहिले चाहिँ हामी घर फर्किँदैछौँ नौबिसेबाट, नौबिसे भन्ने ठाउँबाट। अघि न भिङ्ग्री बजार जाँदाखेरि चाहिँ हामी बाटुलीबाट गएको थियौँ। नहोला न पुलमा बसेको छु क्या ट्याक्क म चाहिँ अहिले।
च्यानलको नाम नि भनिदिनु क्या कालु।
र तपाईँहरूले चाहिँ हाम्रो गाउँमा चाहिँ होइन हिमाल छेत्रीले चाहिँ होइन युट्युब च्यानल खोलेको छ। सो यसले चिन्नुहुन्छ को कोले
हाई
चिन्नुभएको छ कि छैन? यसले पनि एउटा युट्युब च्यानल खोलेको छ। सो यसको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ। नाम के छ युट्युब च्यानलको?
सङ्गीत छेत्री।
सङ्गीत छेत्री हरे। एकचोटि चेकआउट गर्नु होला यसको च्यानललाई, मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। उता चाहिँ घाम टल्केको छ, त्यही भएर यस्तो निधार ढाक्नु परेको छ क्या ट्याक्क। आजको भलक नि अफ गर्ने टाइम पनि हुन लागेको छ। हामी चाहिँ अब घर फर्किँदैछौँ क्या टक्क। यो चाहिँ नौबिसे भन्ने ठाउँ हो टक्क। उता चाहिँ गिट्टी फ्याक्ट्री छ पारी चाहिँ। र बाँकी भिडियो चाहिँ अब फर्किँदैछौँ। लगभग अझ आधा घन्टा जति लाग्छ होला हाम्रो घर पुग्नलाई चाहिँ यहाँबाट। सो के कस्तो लाग्छ अब बाटोमा गराउँदै जानेछु ठाउँ ठाउँमा होइन, के गर्ने यस्तै नै छ, हेर्दै गर्नु होला। टक्क केटाहरूले चाहिँ के के सामान ल्याएछन् र होइन। यसले चाहिँ एउटा ज्याकेट लगाएको छ ट्याक्क होइन, यही कागजभित्र प्याकिङ गरेर केरा पनि ल्याएछ। यो चाहिँ अब मेरो लागि बङ्गुरको मासु भयो होइन। सो अहिले चाहिँ अब यता नौबिसेको खेतको माथि सैनी बुट्टा चाहिँ यता आएर बसेको छु क्या, विश्राम गरेको छु अहिले चाहिँ होइन। सो आजभोलि चाहिँ होइन गाडी चाहिँ एकदम प्याकिङ क्या, साँझ पख त झन् उताबाट उहीँ प्याकिङ भएर आउँछ, खुट्टा राख्ने ठाउँै छैन त्यो होइन। त्यही भएर हामी चाहिँ हिँड्दै आएको क्या अहिले चाहिँ। सोडासम्म गाडीमा आएको थियौँ कोची कोची, त्यही भएर अब त्यहाँ चाहिँ अलि भिडभाड भएको थियो, त्यही भएर चाहिँ हामी सोडा झरेर अहिले चाहिँ यता नौबिसेबाट हिँड्दै आएको छौँ क्या ट्याक्क। सो अब चाहिँ भलक अफ गर्ने टाइम पनि हुन लागेको छ होइन। हाम्रो हिमाल बोरो चाहिँ बाख्रा ल्याएर आएको छ उसको सानमाले चाहिँ होइन, तर भालु खोलामा लगेर छोडिदिनु भएको रहेछ बाख्रा चाहिँ। अहिले चाहिँ उसले घर लग्ने रे क्या त्यो बाख्रा चाहिँ। अहिले चाहिँ हामी पानी खाँदैछौँ क्या होइन। भइजाउँ बाख्रा कहाँ गयो क्या अफरम।
मिठो रहेछ यार।
5 बजिसकेछ यार, छिटो जाने भयो। हामी 12 बजे गएको थियौँ यार भिङ्ग्री बजार। अन्त के गर्दा के गर्दा होइन 5 बजिसक्यो भने छिटो। आज चाहिँ बाख्रा गोला नआएर हामी चाहिँ भिङ्ग्री बजार हिँड्दै भनेको। हामीले भर्खर त्यो पानी खाएको चाहिँ त्यो जरुवा खोलाको हो क्या, थाहा छैन भने होइन। अहिले चाहिँ यस्तो उकालो निक्लिन छौँ हामी चाहिँ गाउँघरको कच्ची बाटो होइन। छो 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 म पनि यस्तै बाख्रा धोएको थिएँ क्या म माथि आफ्नो गाउँमा। सो होइन अहिले चाहिँ अब भिडियो पनि अलि लामो भयो होला होइन। आजको भलक चाहिँ अब यतै अफ गर्नु पऱ्यो। सो नेक्स्ट भिडियो अहिले छिटो लिएर आइहाल्छु मैले होइन। हप्तामा चाहिँ मैले एउटा भिडियो चाहिँ अपलोड गरेरै छाड्छु क्या, हल्का कामको कारणले चाहिँ होइन। योभन्दा अघिल्लोको अघिल्लो भलकमा चाहिँ अलि 10 दिनको 11 दिनको ग्याप राखेको थिएँ। अहिले चाहिँ अब त्यति धेरै ग्याप राख्दैन होइन, हप्तामा नयाँ नयाँ खालको भ्लग आउनेछ। च्यानलमा कतिजना नयाँ हुनुहुन्छ सो सबैजनाले सब्सक्राइब गरिदिनु होला। मैले भनिसकेँ नि अघि न, मेरो फ्यामिलीलाई देखाउने भएपछि टक्क 50वटा कमेन्ट छाडिदिनु होला कमेन्टमा, र लाइकको सङ्ख्या चाहिँ 100 गराइदिनु होला, त्यही भन्न चाहन्छु होइन।
आजको भलक चाहिँ यतै अफ गर्नु पऱ्यो। सो सबैजनाले कमेन्ट र लाइक गरिदिन सुरु गर्नु है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आज चाहिँ सास बढेर त्यस्तो बोल्न पनि सकेको छैन यार, उकालो छ क्या यति चाहिँ ठाडो, त्यही भएर त्यही हो। सबैजनाले लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। नेक्स्ट भिडियोमा भेट्नेछु। आजको भलक चाहिँ यति भिङ्ग्री बजारको भयो होइन। सो नेक्स्ट भिडियोमा चाहिँ अलिक छिटै फ्यामिलीलाई देखाउने छु। आजको भलक चाहिँ यति नै, बाई बाई। सब्सक्राइब गरिदिनु होला।